हामी वचनको दोस्रो भागमा आइपुगेका छौँ। यो क्रिसमसको सिरिज हामीले शीर्षक राखेका छौँ अचम्मको येशू। येशू ख्रीष्ट एक अचम्मको व्यक्ति हुनुहुन्थ्यो। पहिलो हप्ता हामीले हेऱ्यौँ कि येशू एक अचम्मको मानिस, परमेश्वर मानिस देहधारी हुनुभएको कुरा। अनि त्यसको अर्थ हामीलाई के लाग्छ कि हामी एउटा सहानुभूति देखाउन सक्ने, हाम्रो दुःख कष्टमा, हाम्रो सङ्घर्षमा हामीसँग मिलित भएर अनि हाम्रो जीवनलाई एक असल पुजारी बनिकन परमेश्वर अगाडि लान सक्ने सक्षम मानिस येशू हुनुभएको छ, किनकि हामीलाई उहाँको खाँचो थियो। अनि आज दोस्रो भागमा हामी हेर्दैछौँ कि येशू अचम्मको राजा, येशू अचम्मको राजा हुनुहुन्छ। अनि एकछिन विचार गर्नुहोस्, किन चाहिँ यो अचम्मको भन्ने शब्द यहाँ प्रयोग भइरहेको छ कि येशू उहाँको वरिपरिको सबै वातावरणले निश्चित गरेको छ कि येशू चाहिँ राजा हुनुहुन्छ, तर उहाँ राजा नै हुनु भएन। एउटा विडम्बनाको विषय छ र अचम्मको विषय छ, सोच्नुपर्ने कुरा छ यहाँ चाहिँ। अनि किन चाहिँ उहाँलाई राजा भनी सम्बोधन गरियो? इतिहासभरि अगमबानीहरूद्वारा मानिसहरूले स्वीकार गरे कि उहाँ राजा हुनुहुन्छ। अनि भन्नुपर्दा उहाँ आफैले पनि स्वीकार गर्नुभयो कि उहाँ राजा हुनुहुन्छ, तर सत्ता हाँक्नको लागि, सिंहासनमा उक्लनको लागि, राज पोसाक पहिरनको लागि, राजदण्ड लिनको लागि उहाँलाई लालच भन्ने थिएन, न त उहाँ राजा भएर नै जानुभयो यो संसारमा। अनि अचम्मको विषय छ, हामी केही क्षण ध्यान लगाएर हेर्नेछौँ। एक लेखकले भन्दै थिए, एकजना सानो छोरी छन् अनि उसलाई गुडिया साह्रो मनपर्छ। अनि उसले सानो गुडिया पाइन्, त्यो पनि उसलाई थाहा थिएन, तर उसको दिदीको थियो। अनि उसले पाउँदा त्यो गुडिया अघि नै पुरानो भइसकेको थियो, तर उसको लागि त्यो गुडिया चाहिँ यति प्यारो भयो, जहाँ जाँदा त्यो गुडिया उसले छोड्दै छोड्दैन, कहिले पनि छोड्दैन। जहाँ जाँदा पनि उसले घिसार्दै बोकेरै हिँड्छ, उसले आफ्नो काखी च्यापिराख्छ है, जे गर जहाँ जाऊ त्यो थोत्रो गुडियालाई उसले च्यापेरै हिँड्छ। उसको प्यारो त्यो गुडिया यति प्यारो उसले गर्यो कि त्यो गुडियाको लुगाभरि खाना पोखिएको, दुध पोखिएको, कर्कटिएर बसेको है, अनि फाट्न थालेको त्यो धेरै पुरानो थोत्रो भइसकेपछि च्यातिँदै गएको लुगाहरू त्यो गुडियाको फुस्की पनि सके। अनि त्यो नाङ्गो गुडिया पनि उसले बोकेर एउटा हातमा लुखुलुखुर हिँड्छ, जता जान्छ त्यो नाङ्गो, त्यो प्लास्टिकको कमलो शरीर भएको गुडिया उसले बोकेर आफू जहाँ गयो त्यहीँ लान्छ उसले। यति धेरै प्रेम उसले त्यो गुडियालाई गर्यो। उसको जीवन साथी नभई नहुने, अनि त्यो गुडियाले चाहिँ यति धेरै प्रेम पायो। अनि लेखकले भन्दै थिए, कुनै कति कुराहरू छन् महत्त्वपूर्ण मूल्यवान भएर ती कुराहरूलाई हामी प्यारो ठान्छौँ, हामी मन पराउँछौँ, प्रेम गर्छौँ, काखी च्यापिराख्छौँ। केही कति कुराहरू छन् जुन महत्त्वपूर्ण भएर हिराको औँठी, सुनले भरिएको कुराहरू, बनिएका आकारहरू हामी प्यारो गरिराख्छौँ, काखी च्यापिराख्छौँ, बाँधिराख्छौँ। केही कति कुराहरू प्रिय बहुमूल्य भएको कारणले हामी स्वीकार गरिराख्छौँ, तर यस्ता केही कति कुराहरू छन् हामीले प्रेम गरेको कारण ती मूल्यवान हुन्छन्। त्यो प्लास्टिकको गुडिया आफैमा कुनै मूल्यको छैन, तर त्यो छोरीको निम्ति संसारमा सबैभन्दा प्यारो, सबैभन्दा धेरै माया पाएको वस्तु त्यो बन्न पुग्यो। तपाईँ र म परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू, परमेश्वर सर्वशक्तिमान, सार्वभौम परमेश्वर, स्वर्ग र पृथ्वीको समस्त अधिकार उहाँको हातमा छ। उहाँले आफ्नो मुखको वचनद्वारा सृष्टि गर्नुभयो।
अनि आजसम्म पनि सबै अधिकार समेटेर ओगटेर बस्नु भएको राजा महाराजा परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई आफ्नो स्वरूपमा बनाउनु भयो, मानिस र स्त्रीलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो र उहाँले आफ्नो मूल्य हामीलाई दिनुभएको थियो, हामीमा राखिदिनु भएको थियो। तपाईँ र म भन्नुपर्दा राजकुमार राजकुमारीहरू बनेका मानिसहरू हौँ। तपाईँ र म सृष्टिकर्ता राजाको अस्तित्व पाएको, स्वभाव पाएको, प्रेम पाएको मानिसहरू हौँ। तर राजकुमार र राजकुमारीहरूमा के हुँदो रहेछ भन्दा उनीहरू आफ्नो देशबाट पराया देशमा हुँदाखेरि उनीहरूको अस्तित्व रहँदैन रहेछ, होइन र? आफ्नो देशमा पो उनीहरू राजा रानीको छोराछोरी हुन्, तर विदेशमा परदेशमा गएपछि त उनीहरू साधारण मानिसहरू मात्रै हुन्। अनि जब त्यो विदेशमा बस्न थाल्यो, त्यो परदेशमा रहन सहन सिक्यो, त्यहाँको शैलीमा घुलमिल भयो, अनि समय अन्तराल बित्दै गयो, त्यसपछि उनीहरू त्यो व्यवहारमा मिलित हुँदै गएपछि उनीहरूले आफ्नो राजकुमार अनि राजकुमारीको ओहदा, आफ्नो अस्तित्व उनीहरूले भुल्दै जाँदा रहेछन्। त्यो अस्तित्व त्यहाँ रहँदैन रहेछ। अनि उनीहरूले सोच्न थाल्दा रहेछन् कि म त मूल्यहीन, मेरो अर्थ छैन, म नगण्य, कसैले नचाहेको साधारण। अनि खास भन्नुपर्दा आज यो कारणले गर्दा तपाईँ र म परदेशमा रहँदा हामीले आफ्नो मूल्य, आफ्नो अस्तित्व भुलेको कारणले गर्दा हुन सक्छ कि मानिसहरू आज पीडामा अनि दुःखमा अनि मूल्यहीन मानसिक सन्तापमा ग्रसित, अनि जुन काम गर्न बस्यो, ढुङ्गा फोर्ने, चट्टान हातले फोर्दै बुढी आमाहरू बस्छन्, अनि उनीहरूले सोच्छन् यही नै हो मेरो अस्तित्व, यसकै लागि हो म बनिएको, अनि यसैको लागि म जिउनु छ। हौ यस्तो हीन अस्तित्व बोकेर, आफ्नो अस्तित्व नबुझेर, परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको मानिस हुँ भनेर बुझ्न, स्वीकार गर्न, वाचन गर्न नसकेको कारणले गर्दा मानिसहरू दुःख अनि पीडामा, मूल्यहीनतामा मानिसले मानिसलाई व्यवहार गरिरहेको छ। अनि यो चाहिँ प्राचीन समयदेखिको तरिका हो अरे। प्राचीन समयमा हामीले हेर्ने हो भनेदेखि त्यस्ता वर्गीय मानिसहरू थियो जसको अस्तित्व देशमा थिएन। अनि कति ती पहिले पत्ता लाग्यो भने विशेष गरी सुस्तहरू, शरीर नभएको, शरीरको अङ्गहरू नभएको, अनि भन्नुपर्दाखेरि सानो बाल बच्चाहरू जसको नागरिक हक हुँदैन थियो। अनि खासै वास्तविकतामा इतिहास अध्ययन गर्नुपर्दा स्त्रीहरू दोस्रो दर्जाको अथवा नागरिकता प्रमाणपत्र हासिल गर्न नसक्ने स्थितिमा ओहदामा रहेका मानिसहरूलाई चाहिँ अति नै हेला हुन्थ्यो। अनि त्यस्तो समाजमा आएर परमेश्वरले आफ्नो वचन दिनुभयो, मानिसहरूलाई सिकाउनु, तिमीहरू चाहिँ मेरो छोराछोरीहरू हौ, तिमीहरू चाहिँ मेरो प्रजाहरू हौ, मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरा हौ। अनि संसारमा चाहिँ तिमीहरू एउटा गवाही बन्नुपर्छ। तिमीहरूमा राखिदिएको अस्तित्व, तिमीहरूमा राखेको मेरो अस्तित्व चाहिँ तिमीहरूले संसारभरि सबै मानिस जातिहरूलाई सुनाउनु पर्छ। म चाहिँ तिमीहरूको राजा, तिमीहरूको सार्वभौम अधिकारी परमेश्वर हुँ। तिमीहरू चाहिँ मेरो छोराछोरीहरू, तिमीहरू चाहिँ राजकीय खानदानका मानिसहरू, तिमीहरू राजकुमार राजकुमारीहरू हौ, याद राख, नभुल। अनि त्यही मानिसहरूले दायाँ बायाँ हेरे, अरूको शैली उनीहरूले सिके अनि परमेश्वरलाई भने, होइन, हामीलाई पनि राजा चाहियो, हामीलाई पनि राजा चाहियो। परमेश्वरको मन रुयो त्यो दिन प्रियहरू, किनकि उहाँले भन्नुभयो यिनीहरूले राजा खोजेका होइनन्, यिनीहरूले मलाई चाहिँ इन्कार गरेका छन्। परमेश्वरको मन त्यो दिन रुन थाल्यो। अनि सामुएल अगमवक्ताले, हामी अहिले केही क्षणमा हेर्नेछौँ, ती कुराहरू उनीहरूलाई सम्झाउनको निम्ति परमेश्वरले पठाउनु भयो। परमेश्वरले पठाउनु भयो। राज्य शासन गर्ने मानिसहरू चाहिँ महत्त्वपूर्ण छन्, हामी सबैलाई थाहा छ। हिजो अस्ति मात्र हामी नेपाल देशमा निर्वाचनको समयावधि भएर गएका छौँ।
महिनौ दिन अनि वर्षौं दिन लगाएर अनि करोडौं रुपियाँहरू खर्च गरेर अनि विदेशी परदेशहरूबाट मानिसहरू चाहिँ यो निर्वाचन शान्तिपूर्ण हुनुपर्छ, शुद्ध हुनुपर्छ, असल निष्पक्ष हुनुपर्छ भन्ने निरीक्षण गर्नको लागि, सर्वेक्षण गर्नको लागि, अनुसन्धान गर्नको लागि उनीहरू आए, धेरै खर्च गरे। अनि यहाँ निर्वाचन पनि भयो। अनि जस्तो हाम्रो देश छ त्यही प्रकारले निर्वाचन भयो। शासनकर्ताहरू, शासकहरू खोज्ने शैलीमा व्यवहारमा हामीहरू छौँ, तर हामीले पाइहाल्न भने चाहिँ सकेका छैनौँ। किनकि यो देश यस्तो पृष्ठभूमिबाट आएको छ जहाँ चाहिँ हामी पीडित छौँ। जबसम्म यस देशको शासकहरूले साँचो सृष्टिकर्तालाई चिनेका हुँदैनन् र उहाँको भय र उहाँको शैली, उहाँको इच्छा अनुसार हामीलाई सुशासन गर्न उनीहरू तयार हुँदैनन् अथवा त्यो सिकेका हुँदैनन् भनेदेखि हामीले शान्त अनि समृद्ध नेपाल कसरी पाउन सक्छौँ? अनि हिजो मात्र हामीले सुन्दै थियौँ, रेडियोमा डकुमेन्ट्री सुन्दै थियौँ कि भर्खरै मात्र बित्नु भएको एक प्रसिद्ध मानिस नेल्सन मण्डेला, जसले आफ्नो जीवनकालमा एउटा दर्शन देखेका थिए कि एउटा भत्ताभुङ्गे भएको समाजमा चाहिँ समृद्धि अनि न्याय आउनु छ भनेदेखि त्यो कहाँबाट आउन सक्छ भन्ने कुरा उसले दर्शनमा देखेका थिए। अनि त्यसको लागि उनी लागि परे कि मानिसले शरीरको छालाको रङको कारण उनीहरूले भेदभाव राख्नु पाउँदैनन् भन्ने कुरा उनले सिकेका थिए, त्यो चाहिँ बाइबल वचनबाट। अनि त्यो लडाइँमा, त्यो मुद्दामा ऊ लागि परेका थिए। उसले आफूले 27 वर्षसम्म जेलभित्र बसेर त्यो दर्शनलाई नगुमाइकन उसले दिगो जलाइरहेका थिए। उसको शरीर भस्म भएर जाने पर्ने आवश्यकता परिस्थिति आइसकेको बेलामा आफ्नो शरीर, आफ्नो जीवन, मानसिकता चाहिँ भस्म हुन स्थितिमा पुगिसक्दाखेरि पनि उसले आफ्नो दर्शनलाई भने दिगो राखे। अनि जब साउथ अफ्रिकामा चाहिँ स्वतन्त्रता आयो अनि ऊ जेलबाट छुटकारा भयो अनि प्रजातन्त्र आयो, अनि उसले गरेको क्रिया अनि शैलीहरूमा आज संसार चकित भएर बसेको छ। यति धेरै दबाब भोगेको, यति धेरै दुःख अनि पीडा भोगेको, यति धेरै दबाबमा रहेको, जेलमा बसेको, अन्याय सहेको व्यक्तिले अब कस्तो प्रकारको शासनकाल उसले सुरुवात गर्ने हो? कि सबै गोरा जातिलाई उसले लखेट्ने हो कि कस्तो शासनकाल चाहिँ हाम्रो देशमा आउने हो? तर उसको हृदय, उसको मनमा भने परमेश्वरले वचनद्वारा काम गर्नुभएको कुराहरू थिए। त्यो मानिस जातिमा सुशासन ल्याउनु छ भनेदेखि बदला प्रतिशोधले चाहिँ आउँदैन। सुशासन आउनु छ भनेदेखि मानिसले एक आपसलाई क्षमा दिन सिक्नु पर्नेछ। ट्रुथ एन्ड रेकन्सिलिएसन कमिसन भन्ने कुरो उहाँले सुरुवात गर्नुभयो। अनि त्यसको एउटा विवेक भन्ने कुरो चाहिँ, त्यसको एउटा बुद्धिको कुरो, समझको कुरो चाहिँ यो थियो कि देशमा रहेको एक वरिष्ठ पास्टर अगुवाले चाहिँ यो कमिसनलाई, यो आयोगलाई नेतृत्व गर्नेछ। अनि जो जतिले आफू अगाडि आएर क्षमा माग्नेछ उसले चाहिँ त्यो देशको सुशासन र समृद्धको स्वाद चाख्न पाउनेछ। अनि क्षमा दिनको लागि त्यो आयोग निर्माण गरियो साउथ अफ्रिकामा। अनि जब उसको मृत्यु भयो हिजो डिसेम्बर 5 तारिक 2013 सालमा, संसारभरि करोडौँ मानिसहरूले शोक गरिरहेका छन्। उनीहरू खुसी छन् कि कुन शैली, कुन बाटो उसले देशलाई देखाएर गएको छ। त्यो कारणले आज साउथ अफ्रिकामा एउटा सुशासनको समय, समृद्धिको समय आइपुगेको छ। हुन त नेपाल देशमा पनि सत्यता र पुनर्स्थापनाको आयोग नबनेको त होइन, हामी द्वन्द्वकालबाट भएर आयौँ, तर त्यही आयोगभित्र चाहिँ एउटा धार्मिकता भन्ने कुराको चाहिँ अभाव छ। प्रियहरू, सुशासन यहाँ अझै आउन धेरै लामो समय लाग्नेछ। किनभनेदेखि आज मानिसहरूले आयोग निर्माण गरेर खडा गरेर सुशासन आउँछ भन्ने कुरो होइन। शासन गर्ने मानिसको हृदयमा कस्तो कुराले बास गरेको छ। र जब हामी येशूलाई हेर्दछौँ, उहाँको जीवनशैली, उहाँको जीवनकाललाई हामी विचार गर्दछौँ भनेदेखि एउटा विशेष कुरा तपाईँ र मैले सिक्नु पर्नेछ। हामीलाई यस्तो शासक चाहिएको छ।